हेर्नु गाइस, कत्रो कत्रो माछा रहेछ क्या त्यहाँनिर। यहाँनिर कसले हो त्यो के अरे त्यो बार्ला पनि पोलेर उ गरेर रहेछ क्या, बार्ला भन्छ नि के के भन्छ। माछा मार्ने केही कुरै पनि लिएर छैन क्या हामीले। अब त्यो जालहरू हुन्छ नि त, त्यो हरेक कुरा केही पनि लिएर छैन, बल्छीहरू पनि लिएर छैन, केही पनि लिएर छैन। अनि त्यही भएर पनि हो क्या माछा मार्नै सकिएन हामीले चाहिँ। So hello guys, welcome back to my channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। म अनि सन्चै आरामै छु। अनि ठ्याक्कै म चाहिँ अहिले चाहिँ गाउँतिर आएको छु होइन। अनि ठ्याक्कै कहाँनिर छु भन्दाखेरि चाहिँ अहिले अब हामी चाहिँ यो स्कुल छ क्या, म खड्का भन्ज्याङनिर यता जाँदैछु होइन। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई अहिले थाहा भइहाल्छ होइन, त्यो चाहिँ नभनिराखौँ अहिले होइन। अनि हाम्रो यहाँ विनायक भाइ पनि छ होइन, यहाँ विनायक भाइ पनि छ। खै हेलो हेलो भनिदिउ न विनायक भाइ।
हेलो।
अब जान्छौँ हामी चाहिँ होइन। कहाँ जाने भन्दाखेरि चाहिँ अहिले नभनिहालौँ हामी। अब कहाँ जाने रे, हामी चाहिँ खोलामा जाँदैछौँ होइन। अनि त्यहाँबाट गाउँमा आएको बेला चाहिँ खोलामा अब जानु पऱ्यो भनेर खोलामा माछा साछा मारेर होइन, माछा मारेर यति धेरै ल्याउनु पऱ्यो क्या माछा। अब आज सट्टा माछा खाइदिने। हाम्रो यहाँ सरहरूको बाइक नि पुरा सरहरूको पुरा यताउता बनाएर राख्नु भएको यहाँनिर। यही हो म पहिला पढेको स्कुल चाहिँ होइन, श्री प्रगतिशील माध्यमिक विद्यालय। अनि यहीँनिर हो होइन खड्का भन्ज्याङ। अनि हामी चाहिँ अब जान्छौँ ठ्याक्क गएर 2-3 घन्टा जति अब त्यो भ्याउरी खोला हो, यहाँबाट लगभग आधी घन्टा जति लाग्छ, आधी घन्टा जति चाहिँ लाग्छ। हामी होइन हिँडेर जान लाग्यो, आधी घन्टा जति चाहिँ लाग्छ नै। यहाँनिर हो, यहाँनिर चाहिँ ऊहरू पनि अहिले चाहिँ बनाएको छ, यो पर्खालहरू लगाएको छ। यहाँनिर चाहिँ त्यो पहिरोले ऊ भइरहन्छ नि त, पहिरोले पुरिरहन्छ नि त यहाँनिर यो रोडहरू। त्यही भएर अहिले चाहिँ वालहरू लगाएर यहाँनिर व्यवस्थित बनाएको छ।
पौडेल सर हेडमास्टर भएपछि यस्तो।
यहाँनिर चाहिँ अहिले चाहिँ व्यवस्थित बनाएको छ। एन्ड गाइज अब भिडियो चाहिँ फुल हेर्दै गर्नु होला, बाटामा के के हुन्छ होइन तपाईँहरूलाई देखाउँदै जान्छु। ल गाइज, सो फाइनली गाइज म चाहिँ भन्ज्याङ आइपुगिसकेँ होइन। हाम्रो चाहिँ यतापट्टि यो भन्ज्याङ हो क्या, यहाँनिर चाहिँ हाम्रो के भन्छ अरे, यहाँनिर चाहिँ हामीले सब थोक सामानहरू किन्नलाई गर्दाखेरि हाम्रो चाहिँ यो भन्ज्याङ सदरमुकाम जस्तै हो क्या। यहाँ स्याम्पू किन्न लागेको छ हाम्रो भाइले, स्याम्पू किन्न लागेको छ। स्याम्पू किन के छ हाम्रो सुमन दाई, सुमन दाई।
सुमन खड्का होइन, नाम पनि दिनु न होइन।
अनि हाम्रो दाईको पसलबाट चाहिँ हामीले चाहिँ स्याम्पू अनि त्यहाँबाट चाहिँ दुईवटा चाउचाउ पनि लिएर गइदिनु लागेको क्या, चाउचाउहरू पनि लिएर जाने टक्क। अनि खोलामा बसेर खानुपर्छ नि त अहिले होइन, खोला जानु लागेको नि यस्तो आज गएर आइदिनु पऱ्यो आज त। सो गाइज हामी चाहिँ अब ठ्याक्कै भन्ज्याङमा छौँ होइन। अनि यहाँबाट लगभग एक आधी घन्टा त लागि नै हाल्छ यहाँबाट पनि। यहाँनिरबाट चाहिँ हाम्रो काठमाडौँ जाने बसहरू यहाँनिर आइपुग्छ। यता अगाडिपट्टिबाट के भन्छ अरे, वहाँनिर अगाडिपट्टिबाट दाङसिङ गोर्स्याङ छ, यताबाट दाङसिङ गोर्स्याङ जान मिल्छ। अनि यता दाङसिङ गोर्स्याङबाट चाहिँ यता यहाँ आइपुग्छ होइन, यता यहाँ आउँछ अनि यहाँबाट चाहिँ जान्छ क्या। भोलि जाँदाखेरि चाहिँ म यहीँ गाउँकै बसमा जान्छु होला सायद, गाउँकै बसमा गइन्छ होला सायद। अनि भ्याउरे खोला पनि पुरा सुकिरहेछ भनेको छ होइन, कस्तो छ अनि यसो हेर्न जानु पऱ्यो। खोला चाहिँ त्यस्तो साह्रो ठुलो चाहिँ छैन होइन, हल्का हल्का मात्र छ क्या, हल्का हल्का ठिकै। अब त्यस्तो ठुलो भनेर ठुलो पनि छैन होइन। बर्खामा चाहिँ एकदम ठुलो बाढी आउँछ, ठुलो ऊ हुन्छ। अब अहिले हिउँदोमा चाहिँ अहिले त्यति खासै छैन होइन। विनायक भाइ र म जान लागेको हो, अब हेरौँ कस्तो हुन्छ। मिल्यो भने माछा साछा नि मारिन्छ, अनि त्यहाँबाट पौडी पनि खेलिन्छ अनि आइन्छ। भिडियो हेर्दै गर्ने होला गाइज। अनि नयाँ हुन्छ भने अब सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु है। अनि त्यो ठ्याक्कै लाएर भन्नुपर्दा यता रातो माटे डाँडा भन्ने ठाउँ आइपुग्यो होइन। अनि रातो माटे डाँडामा धेरै पछि चाहिँ खोला जान लागेको छ होइन, यहाँको खोलामा धेरै पछि जान लागेको छ, तर जे भए पनि। अनि हामी चाहिँ यहाँनिर पहिला पहिला योभन्दा लगभग भनौँ न त्यस्तै कति भन्दाखेरि 4 वर्ष अगाडि, 3-4 वर्ष भनौँ न, 3-4 वर्ष अगाडि चाहिँ होइन टक्क यहाँबाट तलतिर पनि छ क्या, यताबाट तलतिर यो खोला छ होइन, यो खोलाको तलसम्म छ क्या, यो यहाँ अगाडि छ खोला चाहिँ होइन, यो खोलाको तल अनि तलसम्म चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिला पहिला यस्तो क्या, अब आफूले भोक लाग्यो पुरा ऊ भइरह भनेदेखि पनि होइन, घरमा गाली गरी गरिकन पनि भए पनि होइन खोला गइन्थ्यो क्या पुरा होइन। त्यही भनौँ न 6-7 कक्षा पढ्दाखेरि, 6 कक्षा पढ्दाखेरि गइन्थ्यो होइन। तर यहाँनिरको बाटो चाहिँ अझै पनि ऊ भएर हुन्छ, पिच भएर हुन्छ यहाँनिर चाहिँ, यतापट्टि चाहिँ भइसकेको छ अहिलेसम्म भएको छैन यहाँ चाहिँ। अनि गइन्थ्यो होइन त्यतिखेर यस्तो भोक लाग्थ्यो र गाइज आउने बेला त। अनि त्यहाँबाट चाहिँ कसैले केही दिए हुन्थ्यो जस्तो लाग्थ्यो होइन, पैसा पनि हुन्थेन नि त त्यतिखेर, हामीसित खासै पैसा पनि हुन्थेन होइन। अब त्यही 5-10 रुपियाँ यस्तो भयो भने 10 रुपियाँ 20 रुपियाँ भयो भने त आमामा यस्तो रमाइलो लाग्थ्यो र लास्ट रमाइलो लाग्थ्यो। त्यतिखेर पैसा हुन्थेन नि त, खासै पैसा हुन्थेन, पैसा भए पनि यताउता गर्दै सकिन्थ्यो। शनिबार अनि अब शनिबार बिदा हुन्थ्यो स्कुल होइन, शनिबार बिदा भएपछि स्कुल अनि त्यहाँबाट यहाँ जाने अनि चिउरा सिउरा यस्तो कोही कोही बेला भयो भने पनि चिउरा दालमोट अनि यस्तो यस्तो लिएर गइदिन्थ्यो होइन। अनि लिएर जान्थ्यो। अनि लिएर त्यतिखेर चाहिँ यस्तो चिउरा दालमोट लिएर जाँदाखेरि पनि यस्तो मिठो लाग्थ्यो र होइन। अब अहिले त चिउरा दालमोट त अब त्यो खासै केही हेर्नै मन लाग्दैन अहिले त, त्यो कस्तो उँदो रहेछ क्या। त्यतिखेर त यस्तो महत्त्व हुन्थ्यो र चिउरा दालमोटको पनि। ए धुलो त बबालै छ नि यार, धुलो अब नेपाली पाउडर हो, धुलो त भइहाल्छ नि यसै नै। अनि यस्तो रमाइलो लाग्थ्यो र चिउरा दालमोट खाँदाखेरि पनि। अनि त्यहाँबाट
यही ओह्रालोको धुलोमा हामी कुद्थ्यौँ।
यही ओह्रालोको धुलोमा त बिटिङ टिङ कुद्ने हो नि त नि। गर्मी पनि लास्टै भएर क्या, छ्या यस्तो गर्मी छ कि गाइस यहाँतिर त झन् लास्टै गर्मी भइरहेको छ, गाउँतिर झन् लास्टै गर्मी छ क्या। यो सेतो लुगा के अरे कालो लुगा लगाए त झन् पुरै त्यो तापक्रमले सोसेर झन् यस्तो गर्मी भइरहेको छ क्या। अझै 10 मिनट जति लाग्छ होला, लास्टै गर्मी भइरहेछ। अब खोलामा पुग्न चाहिँ झ्याम्म लुगा खोलेर झ्याम्म हाम फालिहाल्ने हो उसमा। भ्याउरे खोलाको खोजमा हाम फाल्ने हो क्या विनायक भाइ, पर न एकछिन। भ्याउरे खोलाको खोजमा हाम फाल्ने हो क्या, त्यतिको खोजमा भने जस्तै भ्याउरे खोलाको खोजमा हाम फाल्ने हो क्या। अब जाऊँ त्यसपछि भ्याउरे खोलाको खोजमा गएर घ्याम्मै हाम फाल्ने हो। बिहान टिका लगाइदिनु भएको थियो मम्मीले, कस्तो देखिरहेको थियो, नराम्रो देखियो कि राम्रो देखियो यो, कस्तो देखिरहेको छ। भ्याउरे खोलाको खोजमा हाम फाल्ने नि त। मकै पनि यतातिर त हुन लागिसकेछ है, गोड्ने बेला दुई सर गोड्ने बेला भइसक्यो है, दुईचोटि क्या, दुईचोटि दुई सर भन्छ होइन, हो दुई सर गोड्ने बेला भइसक्यो नि।
गोडिसक्यो, अलि भएन।
आइपुग्यो खोला, अब त्यहीँनिर हो गाइस, त्यहीँनिर पर्छ, अगाडिपट्टि पर्छ खोला चाहिँ, आइपुग्छ लगभग। फाइनल्ली गाइस हामी चाहिँ खोला नजिक नजिकै आइसक्यो अब होइन। अनि हामी पुलमा बस्दिएको एकछिन। खोला चाहिँ लास्टै सुक्यो रहेछ नि, तर थ्याट लास्टै सुक्यो रहेछ। त्यहाँ कस्तो पेट पनि दुखिरहेको गाइस, अलिकति पेट सफा पनि गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। के गर्ने गाह्रो छ हौ मलाई गर्मी भएर। ओए क्या खतरा ठुल्ठुलो ढुङ्गा छ क्या यो आमामा लास्ट ठुल्ठुलो ढुङ्गा छ यहाँनिर चाहिँ, यस्तो ओढार छ, बाहुबलीको त्यो फिल्म सुटिङ गर्ने ठाउँ जस्तो छ। दोस्त कता जान्ला तिमी बाहुबली बनेर? ओइ कता?
आम्माको दोस्त मान्छे यत्रो यत्रो यार,
ओ my God माछा ठुल्ठुलो छ रे गाइस। ओए ओए लडी भयो म, झन्डै नलडे यार।
बसिरहेको हेर्न न।
म चाहिँ मिनी खोलामा आइपुगेँ होइन गाइस, यहाँनिर माछा खतरा छ अरे क्या, कहाँनिर? ओ my हेर्नु गाइस कत्रो कत्रो माछा रहेछ क्या त्यहाँनिर, कत्रो माछा है आमामा, क्या सही सही ठुल्ठुलो माछा रहेछ क्या यहाँनिर। ओ my God पसिहाल्न पर्ला जस्तो छ यहाँनिर चाहिँ माछा मार्नलाई है। माछा पनि मार्छौँ गाइस होइन, भिडियो चाहिँ हेर्दै गर्नु होला है। यहाँनिर कसले हो त्यो के अरे बार्ला पनि पोलेर उ गरेर रहेछ क्या, बार्ला भन्दा नि के के भन्छ त्यस्तो क्या, यो पोलेर पनि खाइसकेको रहेछ। अब हेरौँ गाइस।
हेर न, पुरा हेर त, पुरै पुलमा जाऊ। कत्रो कत्रो मान्छे यहाँ सल ल्याउनु पर्थ्यो यार।
यहाँनिर चाहिँ गाइस पानी पनि फोहोर फोहोर रहेछ होइन, यहाँनिर खासै ठुलो पनि छैन कि, त्यही भएर चाहिँ अब चाहिँ हामी अर्को उसमा जानु लाग्यो। यहाँभन्दा तल छ क्या एउटा अलिकति ठुलो छ त्यहाँनिर चाहिँ, अनि त्यहाँबाट त्यहाँनिर चाहिँ जानु लाग्यो। माछा चाहिँ यहाँनिर खतरा खतरा रहेछ, तर पनि त्यो के भन्छ अरे मार्नै सकिँदैन क्या, हामीले केही पनि लिएर छैन त मार्ने कुरा त, त्यही भएर त मार्नै सकेन क्या, यत्रो ठुल्ठुलो रहेछ क्या। इस यहाँनिर नै माछा छ तर म देखिन्छ त गाइस। ए ओ विनायक भाइ माछा मर्छ क्या यहाँ त, यत्रो छ तर। इस
आऊ
ओए मर्यो। ल ल यहाँ खतरा खतरा ठुल्ठुलो ढुङ्गा छ नि गाइज यतिर, यहाँ क्या दामी दामी ढुङ्गा छ यहाँनिर त। अब यहाँबाट तल उ त्यहाँ अलिकति योभन्दा तल जानुपर्छ, अनि त्यसपछि गएर चाहिँ हामी एकछिन माछा पनि मार्छौँ। अनि माछा मारेपछि चाहिँ सिधै घर जाने हो, माछा मारेर माछा डङ्ग लिएर गएर लिएर जाने हो। माछा चाहिँ अब एक दुईवटा हुन्छ होला, धेरै मारिँदैन खासै, मार्न त आउँदैन खासै, मार्न पनि आउँदैन माछा, तर त्यो भएर हो गाइज होइन। भिडियो चाहिँ लाइक गर्नु भएन भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होला गाइजहरू, अनि त्यहाँबाट सब्सक्राइब गरिदिनु होला। खासै माछा मार्न जाँगर पनि लागेन गाइज होइन। अनि त्यहाँबाट अब हामी चाहिँ अब जान्छ होला सायद, माछा पनि रहन्छ यहाँनिर चाहिँ होइन। माछा मार्ने केही कुरै पनि लिएर आएको छैन क्या हामीले, अब त्यो जालहरू हुन्छ नि त त्यो हरेक कुरा त्यस्तो केही पनि लिएर आएको छैन, बल्छीहरू पनि लिएर आएको छैन, केही पनि लिएर आएको छैन। अनि त्यही भएर पनि हो क्या माछा मार्नै सकिएन हामीले चाहिँ। अब चाहिँ जान्छ होला हामी। अब एकछिनमा जाने हो हामी चाहिँ टङ डङ्ग लाएर। माछा खासै छन चाहिँ छ माछा होइन, तर कस्तो के भयो भन्दाखेरि त्यो हुन्छ नि बल्छी नै छैन क्या, बल्छी नभएर नि हो क्या, मार्नै सकिएन, मार्नै पाइएन। सो गाइस त्यही हो। अनि त्यहाँबाट नयाँ हुनुहुन्छ भने यसो अब सब्सक्राइब गरिदिनु होला, अनि त्यहाँबाट बेल आइकन पनि अन गरिदिनु होला ड्याङ्ग लाएर। अनि अब हामी चाहिँ म चाहिँ अब जान लागेको घर जान्छु म चाहिँ अब, किनकि माछा पनि मार्न सकिएन हामीले होइन, माछा पनि मार्न भएन, माछा मारेन, त्यही भएर चाहिँ अब जाने होइन। अब घर गएर डङ्ग लाएर मस्त सुत्ने हो आज चाहिँ आनन्दले। कस्तो आँखा पनि भइरहेछ, पुरा पुरा जस्तो भइरहेछ, गर्मी छ त्यहाँ, गर्मी धेरै छ, गर्मी यता गाउँतिर धेरै गर्मी छ, त्यही भएर पनि हो क्या। अब चाहिँ जान लागेको गाइस अब है, लुगा सुगा लाएर जानु पर्यो। अब अघि नै नुहाइसकेँ मैले चाहिँ होइन, लुगा सुगा लाएर डङ्ग हिँडिहाल्नु पर्यो अब डङ्ग लाएर। फाइनल्ली हामीले चाहिँ माछा चाहिँ मारेन होइन, अनि त्यहाँबाट नुहाइयो मात्र, अनि चाउचाउ खाएर अब जानु लागेको, माछा मारेन के गर्नु, माछा खाउने भने कति ठुलो धोको छ मेरो। होइन चाउचाउ खानु पर्ने यार, दुईवटा चाउचाउ ल्याएर थिएँ, एउटा सबै पुगिसक्यो यसले। जाउँ अब, चलो हो चलो, त्यही चाहिँ छुरा खानु नि हामीले।
होइन।
मजा मकै यत्रो भइसक्यो क्या हामी चाहिँ, यत्रो मकै भएछ। पानीतिर चाहिँ लास्टै लागिरहेको छ, किनकि यहाँनिर पानी छैन, खानेपानी छैन। अनि त्यहाँबाट खानेपानी नभएपछि यहाँ पानीतिर लगाइरह। यसो पसल पनि छैन क्या यहाँ नजिक चाहिँ, पसल छ होला। कति कति किलोमिटर हो यहाँबाट भन्ज्याङ? 2 किलोमिटर अब हिँड्नुपर्छ, 2 किलोमिटर हिँडेपछि अनि मात्र पानी खान मिल्छ। बाटोमा ड्याङ्ग आउँदै थियो हामी चाहिँ होइन, यहाँनिर ड्याङ्ग पानी खाने ठाउँ भेट्यौँ क्या होइन एक ठाउँमा। यहाँनिर पानी खानेको व्यवस्था मिलाएर छन् होइन। यहाँनिर यस्तो गरेर आउने रहेछ पानी। अघि नै चाउचाउ खाएको त्यो ऊ थापिराख विनायक भाइले, त्यसमै खानुपर्छ क्या हो। है म चाहिँ त्यही यत्तिकै खाइदिउँ क्या हो। यस्तो बनाउँछ क्या पानी चाहिँ होइन। अनि यो पानी चाहिँ यहाँ यस्तो यतापट्टिबाट आएको छ, यत्तिकै खाइदिनु। यसमै खाने त्यसमा हुन्छ, त्यसमै खाइदिन्छु म। लास्टै गाह्रो भयो नि गाइज, बल्ल बल्ल आयो उताबाट होइन, आइपुग्नु लाग्यो लगभग। गर्मी गर्मी भइरहेको थियो होइन, एकछिन खोलामा गयो नयाँ, फेरि उस्ता उस्तै भयो क्या, तर जाँदाखेरि आधी घन्टा लाग्यो होइन, आउँदाखेरि पनि आधी घन्टा जति लागिहाल्यो। जसरी उस्ता उस्तै भयो क्या, गर्मी भयो तर पनि ठ्याक्कै अब भन्ज्याङ आइपुग्नु लाग्यो। गर्मी देख्यो कस्तो यो खुम्चेको हो, गर्मी हुन लाग्यो, गर्मी भइसक्यो अब क्या। शीतल हावा चाहिँ यहाँनिर चाहिँ हावा मस्त हावा चलेछ नि, त्यही भएर हामी चाहिँ यहाँनिर बस्दिएको, एकछिन यहाँ बस्दिएको। ओ गाइज फाइनल्ली हावा आइरहेको छ यहाँनिर चाहिँ, मस्तको पाराले हावा आइरहेको भन्ज्याङ भन्दा यतापट्टि होइन। अनि बल्ल बल्ल गएर आइयो, थके पनि लास्टै लाग्यो गाइस। अनि बल्ल बल्ल गएर आइयो साथीहरू। अनि त्यसपछि अब जे होस् अब भनौँ न, माछा नमारे पनि पौडी सौडी खेलियो। अनि त्यहाँबाट एकछिन मजाले यसो पौडी सौडी खेलियो, अनि त्यहाँबाट आइयो साथीहरू। अनि नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि गरिदिनु होला सबैले मिलेर। अनि त्यहाँबाट जे जति युट्युब अब हुन्छ नि त भर्खर क्रिएट गर्नुभएको साथीहरू पनि नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरेर यसो हामीसँग पनि जोडिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि लास्टसम्म हेर्नुभएकोमा thanks for watching this video. अब फेरि नेक्स्ट भिडियोसम्मको लागि सबैलाई बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई बाई।